नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा पनि यस्ता विशेष किसिमका सपना फलहरू लिएर आएको छु। यति बेला म सपना फलको सिरिजमा छु। धेरैभन्दा धेरै रहस्यमय सपनाहरू खोज गरेर म तपाईँलाई सुनाइरहेकै छु। र आजको विषय छ, सपनामा तपाईँले यदि तीर चलाउनुहुन्छ, निशाना लगाउँदै हुनुहुन्छ भने तपाईँले एउटा उद्देश्य प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा तपाईँलाई एउटा नयाँ मार्ग पत्ता लगाउन सक्छ अथवा नयाँ मार्ग तपाईँले एउटा अवसर प्राप्त गर्न सक्नुहुन्छ भने केही मनमा राहत पाउनुहुन्छ। कुनै राजको कुरा, कुनै गोप्य कुरा, तपाईँलाई रहस्यमय कुरा खोल्न सक्छ। हर कसैले थाहा नपाएको रहस्य तपाईँले त्यस्तो ज्ञान तपाईँले थाहा पाउन सक्नुहुन्छ। र विशेष गरेर अथवा यस्तो कुनै न कुनै रहस्यमय तपाईँले कसैले नभन्दै भनेर तपाईँलाई गोप्य कुरा कसैले सुनाएको थियो र यो नभन भनेर भनेको थियो भने त्यस्तो कुरामा तपाईँ चुक्न सक्नुहुन्छ। कहीँ न कहीँ तपाईँले त्यो कुरा फुत्काउन सक्नुहुन्छ। त्यो मनमा त्यो कुरा अड्याउन नसक्नको कारणले गर्दा भविष्यमा गएर केही दुःख, केही चिन्ता पनि तपाईँलाई पर्न सक्छ, केही पछुतो पनि हुन सक्छ। आफ्नो मनको कुरालाई तपाईँले लुकाउनु होला, छुपाउनु होला र एउटा आफ्नो लक्ष्यलाई हर कसैलाई योजना नबताउनु होला। त्यसै गरेर एउटा सावधान भएर चाणक्य नीति अपनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलताको योग यहाँ बन्न सक्छ। भने सपनामा तपाईँले कतै भाषण गर्दै हुनुहुन्छ, दमदार आफ्नो एउटा स्पिच दिँदै हुनुहुन्छ, कतै केही भन्दै हुनुहुन्छ, कसैलाई केही सङ्केत गर्दै हुनुहुन्छ अथवा उपदेश या त्यस्तो केही दिँदै हुनुहुन्छ भने एउटा सरकारमा तपाईँलाई कुनै न कुनै उच्च उच्च कोटिको पद पदवी या प्रमोसन तपाईँलाई हुनसक्छ। इलेक्सनमा तपाईँ यदि लोकसेवामा, इलेक्सनमा या कुनै बहुमतमा त्यस्तोको लागि केहीमा लडिरहनु भएको थियो, कुनै क्याम्पसमा या कुनै राजनेतामा, राजनीतिमा, हर क्षेत्रमा तपाईँको लोकप्रियता बढ्न सक्छ, तपाईँको पहुँच माथि नै पर्न सक्छ, उच्च पद तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ, तपाईँले जित्न सक्नुहुन्छ, कुनै उच्च पदमा पुग्न सक्नुहुन्छ। जनतामा लोकप्रियता, धेरैजनाको जनमत तपाईँले हासिल गर्न सक्नुहुन्छ, ख्याति मिल्नेछ, धन मिल्नेछ र मनमा चैन, एउटा खुसी, एउटा उत्साह, उत्कर्ष, हर्ष तपाईँलाई मिल्न सक्छ। वाह वाह गरेपछि तपाईँलाई चारैतिर तपाईँलाई प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ, जनताको चहेता तपाईँ बन्न सक्नुहुन्छ भने सपनामा तपाईँले कुनै तपस्वी, साधु, सन्त, महात्मा, कुनै मन्दिरको मठ मठाधीश, मण्डलेश्वर, महामण्डलेश्वर यस्ता धार्मिक व्यक्ति, धार्मिक गुरुहरूलाई देख्नुहुन्छ भने अवश्य पनि पापहरू तपाईँका मनबाट दूर भएर जानेछन्, टाढा भएर जानेछन्। कसै कुनै तपाईँ गलत काममा हुनुहुन्थ्यो, गलत भ्रममा केही चिजमा तपाईँ पर्नुभएको थियो भने त्यस्ता गलत फहमीहरू पनि तपाईँका मनबाट नकारात्मकताहरू छोड्दै जानेछन्। कुनै भ्रम तपाईँको टुट्नेछ र राम्रा राम्रा सङ्गतमा, राम्रो राम्रो खानपानमा अथवा राम्रो राम्रो धर्मप्रति तपाईँको आस्था जागृत भएर जानेछ, धर्मप्रति तपाईँको विश्वास अटुट रहनेछ र कुनै न कुनै नयाँ तपाईँले व्रत लिन सक्नुहुन्छ, अनुष्ठान गर्न सक्नुहुन्छ, ठुला ठुला होम यज्ञ, कथा या कुनै ट्रस्टहरू या यस्ता यस्ता ठुल्ठुला धार्मिक समारोहमा तपाईँ जान सक्नुहुन्छ अथवा कुनै त्यस्तो सङ्घ संस्थाको अध्यक्ष सदस्य केही न केही बन्न सक्नुहुन्छ, केही पद लिन सक्नुहुन्छ। र साथसाथमा मनमा एउटा शान्ति खालको तपाईँलाई शान्ति, खुसी, एउटा आत्मसन्तुष्टि, मानसिक शान्ति तपाईँलाई मिल्न सक्ने पनि सम्भावना रहन्छ। कुनै दैवी कृपा आशीर्वाद पनि तपाईँले कुनै गुरुजनहरूको कृपा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मनमा यस्ता सपनामा तपस्वी देख्नु अत्यन्तै राम्रो मानिएको छ। र सपनामा तपाईँले कुनै पनि प्रकार यस्ता तिकोन, त्रिकोण खालको, त्रिभुज खालको अथवा तिन कुना परेको त्यस्तो चाहिँ चिज या घडेरी या त्यस्तो तिनकुने बाटो, तिनकुने बाटो जस्तो चार कुनामा आएकोलाई चौबाटो भनिन्छ भने तिनतिर बाटो फाटेको त्यस्तो चोक, त्यस्तो तिकोना खालको देख्नुहुन्छ भने अकारण तपाईँलाई मनमा चिन्ता पर्न सक्छन्। परिवारमा तपाईँलाई कहीँ न कहीँ भेदभाव हुन सक्छ, परिवार नियोजनका कुराहरू हुन सक्छन्, सन्तानको तर्फबाट तपाईँलाई केही चिन्ता, कुनै गर्भ नष्ट, गर्भपतन पनि हुन सक्ने सम्भावना रहेको छ। र विशेष गरेर तपाईँ कुनै गलत मार्गमा पनि चल्न सक्नुहुन्छ अथवा कसैले तपाईँलाई गलत सन्देश दिन सक्छ, गलत सङ्केत दिन सक्छ, कसैको गलत फहमीमा रहेर, गलत सङ्गतमा रहेर तपाईँले गलत मार्ग अपनाउन सक्नुहुन्छ। कुनै गलत नियतमा रहेर कुनै यस्ता गलत लतमा पनि तपाईँ फसिन सक्नुहुन्छ। र सपनामा कुनै यस प्रकारको त्रिशूल देख्नुहुन्छ भने यो अत्यन्त राम्रो छ। कुनै पनि प्रकारका नराम्रा अशुभताहरू, नकारात्मकताहरूलाई नाश गरेर सत्यको मार्गमा हिँड्नुहुनेछ, शत्रु नाश हुनेछन्, तपाईँलाई मनमा खुसी मिल्नेछ भने कुनै साधु सन्त, शिवजीको भक्त तपाईँ बन्न सक्नुहुन्छ। साधु सन्तहरूको आशीर्वाद, कुनै महात्माको कृपा तपाईँलाई मिल्न सक्छ। र आउनेवाला जीवनमा तपाईँका नकारात्मकता जति हटेर सकारात्मकताको र सज्जन व्यक्तिहरूको साथ सपोर्ट तपाईँले अवश्य पनि पाउनुहुनेछ भने सपनामा त्रिमूर्ति, तिनवटा मूर्ति देख्नुहुन्छ अथवा त्रिमूर्ति त्यस्तो खालको देख्नुहुन्छ भने विद्या, धन, तपाईँलाई सफलता प्राप्ति हुनेछ। सरकारी नोकरीमा अवश्य पनि तपाईँलाई पद प्रतिष्ठा, उन्नति।
प्रगति तपाईँलाई मिल्नेछ। जागिर पेसामा, बिजनेस व्यवसायमा या विदेश यात्रामा सफलता, पुत्र प्राप्तिका योगहरू पनि बन्न सक्ने सम्भावना रहन्छन्। सपनामा त्रिशूल देख्नु, त्रिमूर्ति देख्नु अत्यन्त राम्रो हुन्छ। र त्रिफला चूर्ण, सपनामा त्रिफला चूर्ण देख्नुहुन्छ, त्रिफला चूर्ण खाँदै गरेको देख्नुहुन्छ। यदि तपाईँ बिमारी अवस्थामा हुनुहुन्छ भने पनि तपाईँको रोगहरू सन्चो भएर जानेछन्। तपाईँले नित्य नयाँ यस्ता कुनै न कुनै प्रकारका तागतिला चिज खान पाउनुहुनेछ। शरीर तन्दुरुस्त रहन सक्छ। यदि कमजोरी महसुस गर्नुभएको थियो, विगतमा बिमारी हुनुहुन्थ्यो भने तपाईँको बिमारी ठिक हुनेछ र पुत्र शक्तिशाली बन्नेछन्। पत्नी अथवा घर परिवारमा सबै निरोगी काया शरीर सबैले पाउनेछन्। तपाईँको शरीरमा पनि एउटा काया पलट भए जस्तो ओज र तेजको स्फूर्तिको जोस जागरको महसुस तपाईँले गर्न पाउनुहुनेछ। समग्रमा कुल मिला भन्नुपर्दा जीवन एउटा आरोग्यमय बन्नेछ, स्वास्थ्य लाभ तपाईँलाई हुनेछ भने अत्यन्तै मनमा खुसी र मजबुती तपाईँ बन्न सक्नुहुनेछ। तपाईँको आत्मबल पनि बढ्दै जानेछ। यो अत्यन्तै राम्रो कुरा हो सपनामा तपाईँ त्रिफला देख्नुहुन्छ भने। र त्यस्तै गरेर तिनवटा बाटो देख्नुलाई पनि राम्रै भनियो। र सपनामा तपाईँले तिरङ्गा खालको एउटा झन्डा देख्नुहुन्छ भने पनि यसलाई पनि अलिकति कहीँ न कहीँ राम्रै मानिएको छ। सरकारको तर्फबाट पनि तपाईँलाई कुनै न कुनै सफलता या पुरस्कार या केही मान सम्मान, केही पदवी केही न केही तपाईँले पाउन सक्ने सम्भावना रहन्छ। र साथसाथमा कसै न कसैले तपाईँलाई मन पराउने, तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्ने या तपाईँको बाटोमा तपाईँको मार्गमा अनुसरण गर्ने कसैले तपाईँलाई गुरु बनाउने अथवा तपाईँको वाहवाही गर्ने, जय जयकार गर्ने चारैतिरबाट राम्रो। त्यसै किसिमको तपाईँले झन्डा देख्नुहुन्छ भने एउटा कीर्ति, यश कीर्तिको योग बन्न सक्छ। तपाईँले कुनै लेखक, राइटर, साहित्यकार या कुनै फिल्म इन्डस्ट्रीमा काम गर्नुभएको छ भने तपाईँले गरेको कामहरू या तपाईँले कुनै म्यानुफ्याक्चरिङ गर्नुभएको छ भने कुनै चिजको एउटा फेसन डिजाइन के निकाल्नु भयो भने या कुनै त्यस्तो चित्रकार पेन्टिङ हुनुहुन्छ र त्यस्तो भविष्यलाई चाहिने एउटा त्यस्तो निशानी तपाईँले बनाउनु भयो भने त्यो युगौँ युगसम्म रहने खालको, युगौँ युगसम्म सदाबहार रहने खालको त्यस्तो प्रिय वस्तु सबैले मन पराउने खालको, सधैँ अनुसरण गरिने खालका त्यस्ता योगहरू पनि तपाईँले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। यो भनेका अत्यन्तै अचम्मका र शुभ सपना, प्रायः शुभ सपना नै थिए। अब आउँदा समयमा अर्का पनि यस्तै यस्तै अन्य पनि धेरै जानकारी लिएर त म प्रस्तुत भइरहनेछु। हजुरले च्यानललाई गएर तुरुन्तै सब्सक्राइब गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि जानकारी गराइदिनु होला। पहिलोपटक हेर्दै भए फर्स्ट टाइम लेख्नुहोला, रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर लेखिदिनु होला। र विशेष गरेर यदि भिडियो मन परेको छ भने च्यानललाई धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, आफ्नो अमूल्य सल्लाह र सुझाव दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।